हाम्रो युवाहरूको छातीमा गोली हानेको छ। भ्रष्टाचार अति भयो, अब त भ्रष्टाचार अन्त्य गर्नै पर्छ। एन्टी करप्सन विरुद्ध उहाँहरू आज बाध्य भएर सडकमा आउनुभएको। गोली चल्न थाल्यो, त्यो समयसम्म म त्यहीँ नै थिएँ। सरकार चाहिँ अब हाम्रा लागि चाहिँ रहेनछ, केही पनि काम गर्न नसकेर कुनै पनि मागहरू सुन्न नसकेपछि सरकारले जेनजी पुस्तामाथि यस्ता आरोपहरू लगाएको। शान्तिपूर्ण नै भइराखेको थियो, 11:30 बजीसम्म सबै माहौल राम्रै थियो, शान्तिपूर्ण आन्दोलनै भइराखेको थियो। र जब प्रहरीले बिना सूचना, हामीले अनाउन्स पनि त गर्न सक्छौँ, प्रहरीले अब गोली चल्न सक्छ, तपाईँहरू पछाडि हट्नुहोस्, हामीले असुर ग्यास फाल्न सक्छौँ, अब तपाईँहरू शान्त हुनुहोस् भनेर सूचना पनि त दिन सक्थ्यो। त्यो सूचना नदिकन जब असुर ग्यास र गोली प्रहार गर्न थालियो त्यसपछि मात्रै तहस नहस जाने यत्रतत्र हुन थाल्नु भएको छ जेनजी पुस्ता।
आफ्ना निर्णय तत्काल सच्याउन र जेनजी पुस्ताले उठाएको मुद्दा मागलाई सम्बोधन गर्न पनि अहिलेसम्म मौन रहेका यी हाम्रा पुस्ता जो जेनजी पुस्ता भन्छौँ उहाँहरूको आवाजलाई सरकारले बुझ्नु पर्थ्यो। आजको इतिहासमा पहिलो दिन जुन तरिकाको सरकारले आफ्नो रवाब देखाएको छ यसको जिम्मेवारी वर्तमान गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ।
जेनजी पुस्ताको आन्दोलनमा तपाईँ पनि सहभागी हुनुभयो। तपाईँ प्रतिनिधि सभामा पनि सबैभन्दा कम उमेरको सांसदमध्ये तपाईँ पनि एकजना। कस्तो पाउनुभयो त्यहाँको जुन त्यो सडकमा गएका जेनजी पुस्ताका युवाहरू?
प्रतिनिधि सभामा सबैभन्दा कम उमेरको सांसद भएको हिसाबले पनि मैले पटक पटक जेनजी पुस्ताका मागहरू सदनमा उठाएको थिएँ। यो आर्थिक वर्षमा सबैभन्दा बढी जेनजी जेनजी शब्दहरू प्रयोग गरिएको थियो सदनमा। तर साँच्चीकै हाम्रो पुस्ताको माग चाहिँ के हो त ती नेताहरूलाई थाहा नभए तापनि उहाँहरूले पटक पटक उठाउनु भएको थियो र वास्तविक हामी जेनजी पुस्ताको माग चाहिँ यो है भनेर मैले सदनमा उठाएको थिएँ। र पछिल्लो समय सोसल मिडियामा धेरै जेनजीहरूले यो गर्ने त्यो गर्ने भनिसकेपछि मैले उहाँहरूलाई साथ दिनको लागि आज बिहान 11:30 बजेतिर म उहाँहरूको आन्दोलनमा समावेश हुनको लागि पुगेको थिएँ। म एक्लै नै थिएँ र गएको थिएँ र आज राम्रोसँग आन्दोलन राम्रैसँग गइराखेको थियो। म उहाँहरू सँगसँगै थिएँ र बानेश्वरको जुन जुन घटना भयो त्यो पनि म आज प्रत्यक्षदर्शी भएर हेर्ने मौका चाहिँ पाएँ। मैले राम्रोसँग हेरेँ आन्दोलनलाई, आन्दोलनले कुन रूप लिइराखेको छ, आन्दोलनलाई कसले भाँड्न खोजेको छ, के भयो त्यहाँ घटनास्थलमा के भएको थियो भनेर मैले आज नजिकबाट चाहिँ हेर्न पाएँ।
अब जस्तो अहिलेसम्म यो अन्तर्वार्ता रेकर्ड होन्जेलसम्म 16-17 जनाको मृत्यु नै भइसक्यो। त्यो स्थिति थियो तपाईँ त्यहाँ हुँदाखेरि? सरकारले गोली चलायो, गोली चलाएर 200 भन्दा बढी घाइते भन्ने समाचारहरू प्रकाशन भइरहेका छन्। तपाईँले जहाँ देख्नुभयो, तपाईँ रहिरहँदासम्म त्यस्तो स्थिति थियो?
थियो भनौँ, म जब गोली चल्न थाल्यो त्यो समयसम्म म त्यहीँ नै थिएँ। यो आन्दोलन हुँदैछ भनेर हामी सबैजनालाई थाहा थियो। जेनजी पुस्ताहरूले राम्रोसँग हामी आन्दोलन गर्छौँ भनेर स्वीकृति लिएर उहाँहरू आन्दोलनको लागि अगाडि बढ्नु भएको थियो। आज सबै जानकारी हुँदाहुँदै पनि सरकारले त्यो आन्दोलनले कुन स्थिति लिन्छ र त्यसलाई कसरी हामीले सुरक्षित बनाउन सक्छौँ भनेर कुनै पनि सावधानी अपनाएको मैले पाइनँ। गोली चलाउनुभन्दा अगाडि सरकारले धेरै कामहरू गर्न सक्थ्यो होला, तपाईँहरू बिस्तारै पछाडि जानुहोस् भन्न सक्थ्यो होला, पानीका फोराहरू प्रयोग गर्न सक्थ्यो होला, त्यो केही पनि नगरिकन गोली चलेको अवस्था थियो। र त्यो हुँदा हुँदै पनि म आफै पनि केही न केही हुन्छ होला, गोली नै त चल्छ होला भन्ने मलाई पनि लागेको थिएन। गोली चलिसकेपछि त्यहाँ थामी नसक्नु स्थिति सृजना भएको हो। र सरकारले यसपटक पनि, हुन त यो पहिलो पटक चाहिँ म भन्दिनँ, तर यसपटक पनि आफ्नो नागरिकको रक्षाको लागि केही गर्छ होला भन्ने मलाई चाहिँ लागेको थियो यसपटक। तर यसपटक पनि त्यो कुनै पनि उहाँहरूको रक्षाको लागि, हाम्रा नयाँ जेनेरेसन जेनजी जेनेरेसनको रक्षाको लागि सरकारले केही पूर्व तयारी नगरेको देख्दाखेरि सरकार चाहिँ अब हाम्रा लागि चाहिँ रहेनछ भन्ने मैले आज त्यो घटनास्थलमा बस्दै गर्दाखेरि मलाई एकदम लागि।
जस्तै जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, आन्दोलन गर्नु अगाडि जुन तयारी गर्यो, सेप्टेम्बर 8 भनेर ट्रेन नै चलाएको थियो, त्यो चलाउँदै गर्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीहरू, अहिलेका प्रधानमन्त्रीहरूले चाहिँ के अभिव्यक्ति दिनुभएको थिएन, यो जेनजी पुस्ताले पढ्ने हो, लेख्ने हो, आन्दोलन गर्न आउने होइन, व्यवस्था परिवर्तन भइसक्यो, देश बनाउन हामी छँदैछौँ नि भनेर भन्ने खालका अभिव्यक्तिहरू प्रशस्तै मात्रामा आएको थियो। यो बारे चाहिँ के भन्नु, साँच्चीकै जेनजी पुस्ता अब आन्दोलनमा जानै पर्ने हो अथवा पढ्नुपर्ने हो, ज्ञान बटुल्नु पर्ने हो, अझै धेरै बुझ्नुपर्ने के हो भन्नु त?
जेनजी पुस्ताको माग भनेको एन्टी करप्सन विरुद्ध उहाँहरू आज बाध्य भएर सडकमा आउनुभएको। कुनै पनि त्यहाँ प्रदर्शनमा जो जो आउनु भएको थियो, आन्दोलनमा आज जो जो सहभागी हुनुभएको थियो, उहाँहरूलाई गएर एक एकजनालाई गएर सोध्ने हो भने उहाँहरू रहरले कोही पनि आउनु भएको थिएन। उहाँहरू बाध्य भएर नेपालमा जुन भ्रष्टाचार भइराखेको छ, यति धेरै भ्रष्टाचार बढिराखेको छ, हरेक वर्ष धेरै प्लेटफर्मबाट उहाँहरूले आवाज नउठाउनु भएको होइन, उठाउनु भएको। हिजोको दिनमा मैले पनि उठाएको भ्रष्टाचार विरुद्धका विषयहरू मैले धेरै ठाउँबाट मैले पनि बोलेको, तर अति भइसकेपछि बाध्य भएर आज उहाँहरू सडकमा उत्रिनु भएको हो। कोही पनि त्यहाँका जेनजी पुस्ताहरूले कोही पनि रहरले आज सडकमा उत्रिनु भएको थिएन। भ्रष्टाचार अति भयो, अब त भ्रष्टाचार अन्त्य गर्नै पर्छ भनेर बाध्य भएर उहाँहरू आज सडकमा उत्रिनु भएको थियो। सरकारले उहाँहरूको रक्षा गर्नुको सट्टा, भ्रष्टाचार न्यूनीकरण गर्नको सट्टा आज हाम्रो नागरिक भनौँ अथवा हाम्रो युवाहरूको छातीमा गोली हानेको छ। अब आजदेखि त हामी जेनजी पुस्ताको लागि सरकार छ भन्ने पनि हामीलाई लाग्न छोडिसकेको छ। हिजो दिनसम्म चाहिँ सरकार छ, हाम्रा कुराहरू सुन्छ कि, हामीले सडकमा उत्रिएर सरकारलाई भ्रष्टाचार अन्त्य गर है, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि केही न केही चाहिँ काम सुरु गर है, अति भइसक्यो भनेर हामीले सचेत गराउँदाखेरि सुन्छ कि जस्तो लागेको थियो। तर आजको स्थिति हेर्दाखेरि, अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपाली युवाको लागि सरकार छ जस्तो आशा चाहिँ हाम्रो मरिसकेको छ।
जस्तो जेनजी पुस्ताले जसरी आन्दोलन गर्ने जुन निर्णय गर्यो, निर्णय गरिसके पछाडि विभिन्न व्यक्तिहरूले समर्थन गर्यो, तपाईँहरूको पार्टीले समर्थन गर्यो, तपाईँहरूको पार्टी सभापतिले छुट्टै विज्ञप्ति मार्फत समर्थन गर्नुभयो, स्वतन्त्र मेयर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले समर्थन गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि समर्थन गर्नुभयो, भनेको लगायत सबैले समर्थन गर्दै गर्दाखेरि चाहिँ यसको नैतिक जिम्मेवार चाहिँ उहाँहरूले लिनुपर्छ। उहाँहरूले यसरी नउक्साइदिएको भएदेखि अहिले जुन घटना घट्यो त्यो घटना घट्दैन थियो भनेर भन्ने पनि बजारमा चर्चा हुन थालेको छ। त्यो बारे चाहिँ के भन्नुहुन्छ?
यसरी हेरेको छु मैले यो विषय, तपाईँले राम्रै विषय उठाउनु भयो, तर मैले कसरी हेरेको छु भने भ्रष्टाचार विरुद्ध अगाडि नैदेखि काम गरिराखेका व्यक्ति अथवा दलहरूले समर्थन जनाउनु भएको छ। हामीले त आज जेनजीले आन्दोलन गर्छ भनेर भ्रष्टाचार विरुद्ध हामीले समर्थन जनाएका होइनौँ। भ्रष्टाचार विरुद्ध हामी लाग्नै पर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि हामीले काम गर्नुपर्छ भनेर जो जसले भनेका थिए, केही दलहरूले पनि भनेका थिए र केही व्यक्तिहरूले पनि यसको लागि काम गरिराख्नु भएको थियो, उहाँहरूले समर्थन गर्नुभएको हो। र उहाँहरूले उस्काएर आजको घटनाहरू जे जे भयो भन्नेमा चाहिँ म मान्दिनँ, म सहमत पनि गर्दिनँ। आज आन्दोलन राम्रैसँग गएको थियो, हुन त मैले भन्दा राम्रोसँग यहाँहरूले पनि हेर्नुभयो होला, बिहानदेखि आन्दोलन एकदम राम्रोसँग गएको थियो, शान्तिपूर्ण नै भइराखेको थियो। 11:30 बजीसम्म सबै माहौल राम्रै थियो, शान्तिपूर्ण आन्दोलनै भइराखेको थियो। र जब प्रहरीले बिना सूचना, हामीले अनाउन्स पनि त गर्न सक्छौँ, प्रहरीले अब गोली चल्न सक्छ, तपाईँहरू पछाडि हट्नुहोस्, हामीले असुर ग्यास फाल्न सक्छौँ, अब तपाईँहरू शान्त हुनुहोस् भनेर सूचना पनि त दिन सक्थ्यो। त्यो सूचना नदिकन जब असुर ग्यास र गोली प्रहार गर्न थालियो त्यसपछि मात्रै तहस नहस जाने यत्रतत्र हुन थाल्नु भएको छ जेनजी पुस्ताहरू। सो यो सबैको जिम्मेवारी सरकारले लिनै पर्छ। जेनजी पुस्ताले यति दिनदेखि सोसल मिडियामा हामी आन्दोलनमा जाँदैछौँ, हामी आन्दोलन गर्दैछौँ भनेर यति समय अगाडिदेखि तोकिदिएपछि पूर्व तयारी सरकारले गर्नुपर्छ कि पर्दैन? सम्बन्धित निकायहरूले आफ्नो युवा पुस्ताहरूको ज्यानको सुरक्षाको लागि केही पनि मापदण्ड केही पनि गरेको थिएन। त्यहाँ एउटा एम्बुलेन्सको व्यवस्था पनि गरिएको थिएन। उहाँहरू अगाडि बढ्नुभयो भने हामीले के के गर्न सक्छौँ, पहिलो नम्बरमा यो गर्छौँ, दोस्रो नम्बरमा यो गर्छौँ भनेर पूर्व सूचना पनि केही पनि दिनुभएको छैन। र यो सबै आज जे जति घटना भइराखेको छ, कति भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाइसक्नु भएको छ, उहाँहरूको ज्यान रक्षा गर्नको लागि राज्यले धेरै काम गर्न सक्थ्यो, सम्बन्धित निकायहरूले केही पनि नगरिसकेपछि आज अहिले हामीले जे जे देखिरहेका छौँ त्यो सबै यसको जिम्मेवारी सरकारले लिनुपर्छ, विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीज्यूले नै लिनुपर्छ।
अब जस्तो नि हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ, अन्तिम अन्तिमतिर जस्तो यो जेनजी पुस्तासँग जस्तो पुराना दलका नेताहरूले आरोप लगाउने हुन्छ, यो जेनजी पुस्तासँग केही विचार छैन, केही भिजन छैन, केही दृष्टिकोण छैन, यत्तिकै सडकमा उत्रिया छ भनेर भन्ने आरोप लाग्छ। साँच्चीकै जेनजी पुस्तासँग विचार छैन, भिजन छैन?
उहाँहरूले जेनजी पुस्तालाई डोमिनेट गर्नको लागि जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गर्न नसकेपछि यस्तो किसिमका आरोपहरू लगाउनु भएको हो। नयाँ पुस्तासँग कसरी भिजन हुँदैन?
उहाँहरूको भन्दा धेरै भिजन हुनसक्छ होइन, उहाँहरूले कहिले पनि हेर्नु भएको छैन। जेनजी पुस्ताको आवाज आज दिनसम्म सुनेको भए आजको यो घटना आउँदैन थियो, सडकमा जेनजी पुस्ता उत्रिँदैन थियो, बाध्य भएर उनीहरू उत्रिएको। जेनजी पुस्ताको मागै के छ? हामीलाई नेपालमा राम्रोसँग बाँच्ने अवसरहरू क्रिएट गरियोस्, यही भनेको होइन। नेपालमा धेरै भ्रष्टाचार भयो, अब भ्रष्टाचार निर्मूल गर्नु पर्यो, अन्त्य गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो भनिराख्नु भएको छ। पटक लामो समयदेखि जेनजी पुस्ताले भनिराखेको छ, तर सरकारले कहिले पनि सुनेको छैन। नेताले साँच्चीकै हाम्रो पुस्ताको मागहरू पनि सुनिदियोस्, सम्बोधन गरिदियोस्, हामीलाई भोलिको दिनमा विदेश जान नपर्ने वातावरण नेपालमै सृजना गरिदियोस् भनेर पटक पटक उहाँहरूले भन्नुभयो। यो हाम्रा मागहरू भनौँ अथवा जेनजी पुस्ताका मागहरू केही पनि नसुन्ने, केही पनि सम्बोधन गर्नको लागि अलिकति काम पनि नगर्ने अनि विभिन्न किसिमका आरोप हामीलाई लगाइएको हो। यो खासमा चाहिँ जेनजी पुस्ताको केही पनि काम गर्न नसकेर कुनै पनि मागहरू सुन्न सकेपछि सरकारले जेनजी पुस्तामाथि यस्ता आरोपहरू लगाएका हुन्। यो आफू पन्छिनको लागि यस्ता आरोपहरू लगाउने गरिन्छ। यसमा त सरकारलाई मेरो भन्नु केही पनि छैन।
अब अन्तिममा जो अहिले सरकारमा भएका दलहरूभित्र पनि जेनजी पुस्ता छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो अहिले सडकमा आएको छैन?
दलभित्र त भन्दिनँ, पार्टीमा हो, केही पार्टीमा जोडिनु भएको छ र मलाई जहाँसम्म लाग्छ सोसियल मिडियामा, हुन त सडकमा को कहाँ कहाँबाट आउनुभयो भनेर हामीले आजकै दिनमा भन्ने स्थिति त हुँदैन, तर सोसियल मिडियामा हरेक पार्टीमा आबद्ध हुनुभएको अथवा पार्टीमा आस्था राख्ने जेनजी पुस्ताले चाहिँ यसपटकको आन्दोलनमा साथ दिनुभएको छ, समर्थन गर्नुभएको छ, त्यो चाहिँ मैले देखेकी छु।
मान्यज्यू, स्वागत छ सुनौलो नेपालमा।
हजुर नमस्ते।
आज अब यो जेनजी पुस्ताको आन्दोलन बिहानबाट सुरु भएर अहिलेसम्म आउँदा ठुलो सङ्ख्यामा 14-15 जनाको मृत्यु पनि भइसक्यो होइन। यो जेनजी पुस्ताको आन्दोलन र अहिलेको सरकारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी यो जेनजी पुस्ताले आज जुन आन्दोलनको घोषणा गरेको थियो यसलाई सरकारले सर्वप्रथम त सामान्य रूपले लिइदियो। अब राजनीतिकबाट टाढा रहेका र अहिलेसम्म मौन रहेका यी हाम्रा पुस्ता जो जेनजी पुस्ता भन्छौँ उहाँहरूको आवाजलाई सरकारले बुझ्नु पर्थ्यो। त्यो नबुझिकन आज जुन खालको उपस्थिति रहेको छ यो उपस्थिति भिड मात्र होइन, यो त सचेत युवाहरूको तपाईँको आक्रोशको भिड रहेको थियो। र आज जुन तरिकाले अहिले 4 बजेसम्मको अपडेटमा 14 जना भन्दा बढी हाम्रा कलिला भाइ बहिनीहरूको ज्यान लिएको छ र 200 भन्दा बढी तपाईँका युवाहरू अस्पतालमा घाइते रहेको छ भन्ने कुरा हामीले के अरे जानकारी पाएका छौँ। यो खालको सरकारको निरङ्कुश र हाम्रा कलिला युवाहरूमाथि जुन प्रकारको गोली बर्साएको छ यो एकदम खेदजनक छ। यिनीहरू वास्तवमा लोकतन्त्र र गणतन्त्रको लागि होइन, यिनीहरूले दलालको पोषण गरिरहेको भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। आफ्नै जनतालाई चाहिँ तपाईँको गोली बर्साउने, बच्चाहरूलाई तपाईँको गोली बर्साएर शासन गर्नु भनेको तपाईँको यो जनताको सरकार होइन कि भन्ने आभास भएको छ। र यसको जिम्मेवारी अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ। उहाँहरूले तत्काल राजीनामा गर्नुपर्छ भन्ने कुरा हाम्रो हो।
जस्तो आजको आन्दोलन जसरी सुरु भयो यसको पृष्ठभूमि सामाजिक सञ्जाल दर्ताको तत्कालको देखिन्छ, तर यो घटनाक्रम चाहिँ केही समय अगाडि सरकार ओली सरकार बनेपछि जे जे कुराहरू भए त्यो सँगै जोडिएर आजको एउटा रूप बन्यो होइन। र सरकारले जसरी गोली हानेर चाहिँ नियन्त्रण गर्न खोज्यो त्यो अवस्था हो कि होइन, र यसको पृष्ठभूमिको बारेमा पनि अलिकति भनिदिनु।
यो सामाजिक सञ्जाल बन्द गर्नु एउटा मुद्दा होला, तर देशमा भएको यो विगतको 34 वर्षदेखिको जुन तपाईँको देशमा भइरहेका विकृति विसङ्गति को यो आक्रोश हो भन्ने कुरा म यसलाई भन्न चाहन्छु। र जुन खालको आज गोली बर्साएको छ यो त तपाईँको 62-63 को आन्दोलन पनि यो 6 दिनपछि मात्रै तपाईँको प्रहरीले गोली चलाएको अब इतिहास छ। तर आज
त्यति बेला अहिलेका नेताहरू आन्दोलनमा थिए होइन,
त्यतिखेर आन्दोलनमा अहिलेका नेतृत्वहरू थिए, तर 62-63 को आन्दोलनमा पनि प्रहरीले 6 दिनपछि तपाईँको गोली चलाएको थियो। तर आजको इतिहासमा पहिलो दिन जुन तरिकाको सरकारले आफ्नो रवाब देखाएको छ यसको जिम्मेवारी वर्तमान गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ। र आज कालो दिनको दिन यो सेप्टेम्बर 8 लाई कालो दिनको रूपमा चाहिँ यो उहाँहरूले स्थापित गरेको छ। र यसमा म उहाँहरूलाई सचेत हुन र आफ्ना निर्णय तत्काल सच्याउन र जेनजी पुस्ताले उठाएको मुद्दा मागलाई सम्बोधन गर्न पनि म यहाँहरूलाई यो टेलिभिजनबाट म सरकारलाई अनुरोध गर्न चाहन्छु। र जेनजी पुस्ता जो अहिले आन्दोलनमा सरिक हुनुभएको छ उहाँहरूलाई पनि अब एउटा सभ्य भएर शान्तिपूर्वक चाहिँ तपाईँको आन्दोलनमा सरिक भएर यो शान्तिपूर्ण उपस्थिति पनि एउटा जित हो र यहाँहरू संयमता अपनाइदिनु हुनको निम्ति यहाँको लोकप्रिय मिडियाबाट म अनुरोध गर्न चाहन्छु।
जस्तो यो 14-15 जनाको ज्यान गइसक्यो, ठुलो सङ्ख्यामा घाइते पनि छन् होइन? यो आन्दोलनको अन्तिम रूप चाहिँ कहाँसम्म पुग्छ भन्ने हजुरलाई चाहिँ विश्लेषण छ त?
हजुर, होइन, यो आन्दोलनलाई सानो रूपमा चाहिँ लिनु हुँदैन भन्ने कुरा हाम्रो हो। हामीले अब नैतिक समर्थन जनाइरहँदाखेरि, किनभने हामी सङ्गठित नैतिक रूपले चाहिँ तपाईँको आन्दोलनमा सहभागी भएका छैनौँ, किनभने अब हामी पार्टीका अब एउटा जिम्मेवार व्यक्ति भएकोले गर्दाखेरि हाम्रो आन्दोलनमा नैतिक समर्थन छ। तथापि उहाँहरूको जुन आन्दोलन छ यो उहाँहरूको उठाएको जायज मागहरू सरकारले सम्बोधन नगरेसम्म यो आन्दोलन चाहिँ ले चाहिँ रोक्नेवाला छैन जस्तो चाहिँ आजको परिस्थितिले देखाएको छ। र यो भोलिबाट अझ पनि यो सशक्त रूपले यो आन्दोलनमा अझ सहभागी भएर योभन्दा ठुलो आन्दोलन हुनेछ भन्ने कुरा जुन परिस्थितिले देखाएको छ, यसलाई चाहिँ गम्भीर रूपले सरकारले लिनुपर्छ।
जस्तो तपाईँको पार्टी सभापति यति बेला जेलमा हुनुहुन्छ होइन, विभिन्न घटनाहरूले उहाँलाई चाहिँ जेल पुर्यायो र विभिन्न चाहिँ काण्डहरू उहाँमाथि लगाइदियो।
हजुर,
त्यस्तै प्रकृतिका काण्डहरू मचाएका मान्छेहरू, सत्तासीन दलका मान्छेहरू चाहिँ बाहिर घुमिरहेका छन् र उहाँलाई चाहिँ जेलमा तोरिएको छ। यो पनि आजको आन्दोलनको एउटा आक्रोश मध्येको एउटा आक्रोश हो होइन? अब के भन्नुहुन्छ, अब सभापतिलाई चाहिँ जेलमा तोरिएको छ, बाहिर यस्तो स्थिति छ।
होइन, सभापतिज्यूले पनि हिजो प्रेस विज्ञप्ति मार्फत यो जेनजी पुस्तालाई समर्थन गर्नुभएको छ। उहाँको सचिवालयबाट प्रेस विज्ञप्ति निकाल्नु भएको भन्ने कुरा यहाँहरूलाई पनि अवगत छ र उहाँहरूले पनि जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ र यसमा घुसपैठ हुनसक्छ, संयम भएर तपाईँहरू आन्दोलनमा सरिक हुनुहोस्, तपाईँहरूको जायज मागलाई चाहिँ सरकारले सुन्नुपर्छ र अब धैर्य गर्ने बेला होइन। यो समय एकपटक आउँछ, समय यस्तो समय आउँछ आउँदैन फेरि होइन, र समय आएको बेला बोल्नुपर्छ, मौन बस्नुहुन्न भन्ने कुरा उहाँले भन्नुभएको छ। र मलाई लाग्छ जुन तरिकाको अब राजनीतिक प्रतिशोध हाम्रो सभापतिमाथि लागेको छ, यो अन्य अरू कसै व्यक्तिलाई चाहिँ त्यो खालको प्रतिशोध सरकारबाट नसाधियोस् भन्ने कुराको सन्देश पनि आज यो आन्दोलनले चाहिँ दिइरहेको छ भन्ने कुरा मैले लिएको छु।
अब अन्त्यमा अब यो आन्दोलनले जुन मृत्यु भयो, घाइते हुनुहुन्छ उहाँहरू र सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब 14 जना हाम्रा युवा कलिला भाइ बहिनीहरूमाथि सरकारले निरङ्कुश तरिकाले गोली चलाएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र म सरकारलाई मेरो कडा रूपले अब तत्काल जेनजी पुस्ताको माग सम्बोधन होस्, उहाँहरूले उठाएका जायज माग पुरा गरून् भन्ने कुरा म भन्न चाहन्छु।